सपिङ गर्न आउनुभएको थियो, बाढी हेर्न पाउनुभयो।
हजुर, बाढी हेर्न पाएँ। योभन्दा अगाडि पनि देखा हो, तर यति ठुलो चाहिँ देखेन, आज झन् सबभन्दा बढी देख्यो।
यहाँको बासिन्दाले यति दुःख पाएको छ कि त्यो कल्पनाभन्दा बाहिर छ।
हामीले पटक पटक यही चोकको दृश्य देखाइरहेका छौँ, किनभने यो आरम्भ चोक भन्छ, जहाँ चाहिँ बुढा नीलकण्ठ नगरपालिकाको चौकी भन्ने क्षेत्रबाट आउने खोला र अर्को यता तेन्जिङ चोक अथवा काठमाडौँ महानगरपालिका र बुनपाको दुई साइडमा बाट बग्ने दुईवटा खोलाको यो सङ्गम स्थल हो, दोभान हो।
हजुर, अहिले त निकै घट्यो, अघि त धेरै यहाँ माथि माथि यो भित्र सब पानी पसेर।
हिजो अस्ति एउटा रातभरि यहाँ घुमेर बस्नुभयो, राति बाइक खोलामा हालिदियो, अब मान्छे रातभरि यहीँ खोलामा घुमेर बस्नुभयो होइन।
ओहो, अँ
अब बिहान आएर 8-9 बजे कतिखेर प्रहरी प्रशासन आएर निकाल्यो भन्थे।
अँ
यस्तो हालत छ।
यो 8 वर्षदेखिको खोलामा राजनीति भएको कारणले गर्दाखेरि जनताले दुःख पायो। यही हो त रात सधैँभरिको पीडा छ, मान्छेले सुत्न पाउँदैन, मान्छेको व्यवसाय डुबिरहेको छ, लाखौँ लाखको क्षति छ। यो क्षति के छ? स्थानीय सरकारले दिन्छ कि सरकारले दिन्छ?
3 महिना पछाडि यहाँ ढलान गर्छौँ हामी, अब व्यवस्थापन गर्ने भनेर भएको पिच फुटाए।
अँ
अहिलेसम्म अब 3 महिना 7 वर्षमा आएन, कुन चाहिँ 3 महिना आउन बाँकी हो त्यो चाहिँ अहिलेसम्म थाहा छैन।
अँ
12वटा महिना हुन्छ न, अरू त्यो 14-15वटा महिनाका 3 महिना जोडिनु छ कि 12वटा महिनाका 3 महिना चाहिँ आएन यहाँ ढलान भन बाटो।
ए अँ अँ है, सपिङको लागि
अनुषा मगर। हजुर हजुर, सपिङको लागि आएको थियो, अचानक बाढी आयो माथिबाट, अनि हामी त अचानक के गर्नु गर्नु भयो।
है।
हजुर,
यो नबनाउने नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
यो छिटोभन्दा छिटो यस्तो बिजोग देख्नु नपरोस्, छिटो बनाइदिनुहोस् यो बाटो, यो रोड खनेर यो खोला जस्तो छ खोला, त्यो खोला जाने बाटो नै बनाइदिनुहोस् भन्न चाहन्छु नेताहरूलाई।
नमस्ते हजुर, नमस्ते। आजको भनेपछि काम यही हो तपाईँहरूको होइन?
हजुर, पवित्र मगर।
शुभ नाम हजुरको? है, भनेको त तपाईँहरू एक महिनामा 8-10 चोटि नै यस्तो गर्नुपर्छ होला
हजुर
हामी त सपिङ गर्न आएको सर, यहाँ हेर्नु न।
होइन? भन्नुहोस् त म्याम, यो अघि पछि पनि यस्तै होइन त यो हालत?
हजुर।
साउजी सर एकछिन यता आइदिनु न, यो उहाँहरूको बिजोग छ तर यो समाधान गरोस् भनेर हामी सरकारलाई देखाउँदैछौँ। बहिनीको एक अलिकति नाम चाहिँ?
मेरो नाम रमिता मगर।
हजुर।
हामी चाहिँ आलुबारीबाट सपिङ गर्न आएको यहाँनिर, अनि बाढी आयो पुरै, अनि दाइलाई सहयोग हेल्प गर्दै।
ए अँ अँ, यो सहयोग गर्दै हुनुहुन्छ। यो तलतिर बालेन शाहले खोला खनेको ठाउँमा त माथि आएको रहन्छ पानी होइन?
यो उता त ठिकै छ, यो उँभो पनि अलिक खोलेको भए चाहिँ त्यस्तो हुँदै डुबान हुँदैन थियो होला, दाइहरूको पसलतिर पस्दैन थियो होला।
अँ
तर खै अब यहाँको कसको कमजोरी हो त्यो चाहिँ थाहा भएन होइन, तर पनि बिजोग चाहिँ बिजोग छ, जनताको बिजोग छ।
हजुर। तर जनताको त उहाँ हेर्नुहोस् त, उहाँहरूले मासिक भाडा त तिर्नै पर्यो।
अनि हजुर, व्यवसाय गर्नेलाई धेरै बिजोग छ, हामी सपिङ गर्न आउनेलाई पनि धेरै नै बिजोग छ। अब थाहा हुँदैन।
कुन बेला आउँछ खोला थाहा हुँदैन।
म त एकछिन त धेरै डराएको थियो, अहिले चाहिँ अलिक जे होस् ढुक्क भएँ।
हजुर
नभए अघिको पानी देखेको भए त कहाँ योभन्दा बढिन्थ्यो, म त घर जान्छु कि जाँदिनँ भनेर विश्वास नै लागेको थिएन अघिसम्म त।
है,
अब नेताहरूलाई त के भन्नु, अब जनताले भनेको कुरा उहाँहरूले सुन्नै हुँदैन होइन, व्यवसायीले भनेको कुरा अब उनीहरूको कानसम्म पुग्ने पनि होइन।
हजुर हजुर
अब जति भन्ने जति कराए पनि त्यही हो।
हजुर।
अब के भन्नु छ र, अब जे होस् अब राम्ररी व्यवस्थापन गरिदियो भने चाहिँ ठिक हो।
हस्, दर्शकवृन्द, यहाँ लाखौँको लगानी छ, देख्न सक्नुहुन्छ। यो कुनै चान्चुने विषय होइन। यो जनताको लगानीलाई सरकारले सुनिश्चित गर्नुपर्छ। हरेकचोटि सांसद जितेर जाने, मुसुक्क हाँस्ने, मन्त्री बन्ने, व्यवस्थापन नगर्ने, जनताबाट कर लिइरहने। सर नमस्ते, यहाँको शुभ नाम बताइदिनु त।
नमस्कार, मेरो जीवन खत्री, पसिनै हो,
यो पसिना होइन त? पसिना किनभनेदेखि पसल सफा गर्दै हुनुहुन्छ।
सफा गर्दा हजुर 7 वर्ष भयो, 7 वर्ष डुबायो।
कति वर्ष भयो यहाँ पसल गर्नुभएको? 7 वर्ष डुबायो है।
अब आउँदा चाहिँ यो कालो पत्रे थियो, बाटो ढलान छ पिच छ भनेर पसल किन्यो। योभन्दा 7 वर्ष अगाडि फुटाएर पिच पनि फुटाएर ढलान गर्ने भनेर बाटो फुटाएको, त्यो 3 महिना आएको छैन।
भनेपछि त गर्न नाम चलेकाले नै गर्न सक्दा रहन्छ नै, गरेका छैनन् नि, यहाँ त चलेका नेताहरू छन्।
अब यहाँ कसको कमजोरी हो त्यो नि मलाई थाहा भएन। अब स्थानीयको कमजोरी हो कि नेताको कमजोरी हो त्यो पनि अब मलाई चाहिँ थाहा भएन अहिलेसम्म होइन।
अँ अँ हजुर हजुर।
न स्थानीयले बनाउन नदिएको, न अब नेताहरूले नबनाएको।
अँ
कस्ता कस्ता विकट ठाउँमा हुम्ला जुम्लामा त बाटो पुगेर पिच भइसके।
अँ
यो काठमाडौँको यो मुटु ठाउँ रे, त्यही पनि कपन मिलनचोक तरकारी बजार भ्यालीमा त्यही पनि होइन, राजधानीको कपन तरकारी बजारमा यो हालत छ, देखिहाल्नुभयो।
हो अँ अँ
यो जतिचोटि तपाईँहरूले भिडियो बनाएर लगायो नि सुनवाई हुने हो कि होइन यो अब अहिलेसम्म अब भयो भएन होइन, तपाईँहरूलाई नि जानकारी छ होइन।
अँ अहिलेसम्म हो हो हो
अब यहाँको स्थानीयले बनाउन नदिएको कि एउटा ओखलढुङ्गाको हाम्रै गाउँघरमा त बाटो खुली अब मोटर गइ भइसके होइन, गाडी घोडा पहिलेको घोडा हटेर गाडी नै गए।
भइसके हो।
यहाँ चाहिँ अब गाडी हटाएर घोडा हाल्ने ठाउँ भयो अहिले यहाँ चाहिँ होइन।
है हो,
अब भएको मैले देखेको कुरो। अब यो घोडा हाले बरु छेउछेउबाट हिँड्छन्, गाडी चाहिँ अब हिँड्न छोडे।
छोडे।
यति धेरै धेरै बाटो नि होइन, 300-400 किलोमिटर नि होइन, यो 3 किलोमिटर बाटो बनाउनलाई अब सरकारको बजेट नभए हो कि यति चाहिँ चाह्यो भने यहाँका स्थानीयले हजार हजारै उठाए पनि बन्ने ठाउँ हो।
अँ अँ हो। हजुरको के काउन्टरसम्मै आयो पानी आज?
पुरै डुबायो हजुर, अब डुबाइ नै राखेको छ।
है। यहाँ हेर्नुहोस् त, डुबाइरहेको छ, यो नयाँ होइन
हामी त बानी भइसक्यौँ, अब नेताहरू चाहिँ बानी भएन, हामी चाहिँ बानी भयौँ।
हो।
अब यहीँ छ लगानी, अब छोडेर हिँड्न नि सकिँदैन।
यो उहाँको मात्रै बाध्यता होइन, यहाँ दर्जनौँ पसलका व्यवसायी साथीहरू यसै गरी पीडित हुनुहुन्छ। यो पीडालाई वास्तवमा दर्शकवृन्द देख्दा एउटा सामान्य विषय लाग्छ तर ठुलो अर्थ राख्छ। भनेपछि आजको तपाईँ स्टाफ हो है?
हजुर, हामी सबैजना हो।
ए, यति बेला चाहिँ साँझको टाइम अथवा यो भनेको चाहिँ मजाले बिक्री गर्ने टाइम थियो नि होइन?
हजुर।
आज चाहिँ पानी सफा गर्ने होइन? सरको नाम चाहिँ?
मेरो गुन्जबहादुर मगर।
ए, बहिनीको के भन्नु नाम?
पवित्र मगर।
ए, भनेपछि अब यो देख्नुभयो नि हालत है, यो गाउँघरको खरेबहरू यस्तो ओर्लिँदैन, काठमाडौँको रोडमाथि हो क्या यो चाहिँ होइन?
हजुर हजुर हो।
साँच्चै उहाँहरूलाई पनि वाक्क दिक्क लाग्दो बोल्दाखेरि, तर सरकारले किन सुनिरहेको छैन? आमा नमस्ते, हजुरको नाम चाहिँ के हो?
नमस्ते, मेरो त नन्दमाया खत्री।
तपाईँ त पुरै माथि उँभो सारेर चाहिँ अब
यो अब भिज्यो भिज्यो छ भित्र।
तर्ने यो खोला तर्ने तर्खरमा हुनुहुन्छ क्या?
होइन होइन, यतै हो, यतै हो।
यतै हो, यो यस्तै छ है बिजोग यहाँ।
बिजोग छ, छोरछोरीको स्कुल गएको छैन, लिन जानु पाएको छैन।
के भन्नुहुन्छ त सरकारलाई तपाईँ
सरकारले के भन्नु अब, यस्तै बिजोग गरेर दिएका छन्, के भन्नु।
है? ल, यहाँ देखिरहेका छौँ उहाँहरूको हालत र पक्कै पनि आफ्नो जुन पसलमा लगानी छ, कर तिर्नुहुन्छ, व्यवसाय कर, ओडामा कर होला, विभिन्न कर तिर्नुहुन्छ, भाडा तिर्नु पर्यो, तर सुखले व्यापार गर्न पाइएको छैन। सर नमस्ते,
नमस्कार, वासुदेव दाहाल।
आज भनिदिनुहोस् न यो दिगो समाधान कसरी हुन्छ होला?
नभनौँ।
नभनौँ है। यसरी उहाँ जनताहरू, किनभने उही कुरो कति गर्ने कतिचोटि भन्ने, जनताहरू एउटा आकुल व्याकुल हुनुहुन्छ, किनभनेदेखि यो लाखौँको लगानीको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। हाम्रा नेताहरूले जनताकै करबाट ऐस विलास गरिरहेका छन्, जनताको हालत यो छ, यसको व्यवस्थापन होस्।
मेरो निरज नेउपाने, म चाहिँ यहाँ व्यवसाय छ मेरो चाहिँ।
ए, व्यवसाय पनि छ भनेपछि पानी पस्थ्यो कि पस्छ अहिले पनि?
हजुर, यो समस्या भएको 7 देखि 8 वर्ष भइसक्यो।
ए हजुर
हरेक वर्ष डुबान नभएको, हरेक पसलमा नडुबेको बखत छैन यहाँ, होइन?
हजुर।
त्यस कारणले यहाँको
सर, यो मैले भन्न आँटेँ, 7 वर्षदेखि चाहिँ किन डुब्यो होला?
यो यस्तो, यो खोलाको भाग खोलालाई कायम नगरेर, खोलाले त आफ्नो भाग त धार त खोज्छ, उसले जाने बाटो कहाँ त?
ए
सबै अहिले संरचना जति सबै कङ्क्रिटको संरचना छ, होइन?
हो,
पानी बग्ने पहिला पो तपाईँको खेतबारी हुन्थ्यो, त्यहाँ गएर पानी फिजारेर जान्थ्यो, जमिनले सोस्थ्यो।
रिचार्ज।
अब सबै कङ्क्रिटको संरचना छ, बग्ने ठाउँ छैन, खोलाले आफ्नो धार त छोड्दैन।
मैले मिठाराम अधिकारी मेयर साहबसँग गत वर्ष कुरा गरेको थिएँ, उहाँले भन्नुहुन्थ्यो मैले पहिलोचोटि म आफैले ढलाल्न सुरु गरेको हुँ, त्यो पनि यता के पाथिभरा कि के सुकुम्बासी बस्ती आसपास त्यहाँ गनायो भने त्यहाँबाट ढलाल्न सुरु गरेको हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तर त्यो दीर्घकाल सोच चाहिँ भएन सर।
यस्तो हो कि यो सोच्ने भनेको यहाँको जनताले उहाँलाई भोट दिएर मेयरमा स्थापना गरे त हो नि। उहाँले के बुझिदिनु पर्यो भन्दाखेरि हामी भोटर ब्याङ्क मात्रै होइन, होइन? किनभने जनताले भोट दिइसकेपछि यहाँ आएर चाहिँ जनताको के छ त?
हजुर
जनताले यस्तो दुःख पाइरहेको छ, एकचोटि यहाँ आएर कोअर्डिनेसन हुनु पर्यो।
सर नमस्ते, आज त बाइकै उद्धार गर्नुभएको छ
नमस्ते। बाइक बगाएको थियो।
है, शुभ नाम सरको?
मेरो विनेश कुमार गुप्ता।
यो महिना कतिचोटि भयो यसरी पानी सफा गर्नुभएको तपाईँहरूले?
यो त कुनै दिन पनि छैन होला, अब पानी त अब आइरहेको छ, सधैँ आउँछ, बिहान नआए नि बेलुका नआए नि राति आउँछ नै आउँछ।
राति आउँछ है, राति आउँदाखेरि चाहिँ पसलमा पस्दो रहेछ, हुन त माथि बनाउनु भएको छ, त्योभन्दा माथि कटेको छ कि छैन?
अहिलेसम्म त कट्या छैन।
ए, यहाँ हेर्न सक्नुहुन्छ यति माथिसम्म उहाँहरूले यसरी वाल लगाउनु पर्ने छ, यो बाध्यता छ। र वास्तवमा दिगो समाधान त एउटा खोलालाई व्यवस्थापनै गर्नु पर्ला होइन सर?
व्यवस्थापन त अब यस्तै हो, अब कति 9-10 वर्ष भइसक्यो यस्तै झेल्दै आइरहेको छु।
हो, तपाईँले 9-10 वर्षको अनुभव लगातार
म यहाँ बसेको 14 वर्ष भइसक्यो।
ए
अब यो तपाईँको भूकम्पको बेलादेखि यस्तो बाढीहरू आइ नै रहेको थियो।
आइ नै राखेको छ है।
विष्णुमाया दाहाल।
कति घन्टादेखि हुनुहुन्छ यस्तो काममा अहिले
सधैँ यस्तै हो,
है? साउनको महिना
असारदेखि नै सुरु भएको।
ए, असारदेखि सुरु हुन्छ।
हजुर, भएको यो साल चाहिँ पोहोर त जेठदेखि नै हुन्छ।
हजुर हजुर। राति पनि डुबान हुन्छ है यहाँ?
राति पनि यस्तै हो, बिहान आउँदा यो भरिरहेको हुन्छ अनि सोह्रो।
राति आउनुहुन्छ कि के छ पसल हेर्नलाई?
राति त आउन सकिन्न, हाम्रो घर टाढा छ।
ए, यो बार पनि नागेर आउँछ?
राति आउँछ नि सबैले, नागेन आएन, नागेर त अब यहाँबाट बोरा लगाएको थियो त्यही पनि आउँछ।
यो नागेर आयो। ए
कोअर्डिनेसन छ त, न स्थानीय सरकार छ। हो, उहाँ बालनजीले गरेको त काम एकदम राम्रो छ होइन, नराम्रो म भन्दै भन्दिनँ, किनभने खोलालाई खोलाको भाग कायम गर्दा धेरै राम्रो। तर किनभने स्थानीय सरकारले पनि यो यस्तो भएर अस्ति हामीले के भन्यो भने यहाँ जाली हालिदिनुहोस् प्लिज, यो जाली हालिदिनुहोस्, भोलि बुढापाका पऱ्यो, बच्चा बच्ची यही बाटो हिँड्छ, बच्चा बच्ची पऱ्यो भने जिम्मेवारी को हुने?
हजुर,
स्थानीय सरकार हुनु पऱ्यो परेन होइन?
पऱ्यो। हो।
कि सरकार जिम्मेवारी हुनु पऱ्यो कि स्थानीय सरकार जिम्मेवारी हुनु पऱ्यो? यसमा जिम्मेवारी को त? जनता मरेको मरै छन्, अरूलाई चाहिँ सानालाई ऐन भयो कि
गत वर्ष जसरी बालेन शाहले धोबी खोलाको छेउबाट डोजर सुरु गरे, त्यति बेला नवराज भट्टराईहरूले त्यो डोजरको चाबी थुत्नुभन्दा पनि सहकार्य गरेर यता पनि खोल्नु पर्थ्यो भन्ने धारणा हो तपाईँको?
होइन? यस्तो हो कि खोलाको मैले भने चाहिँ खोला चाहिँ खोल्दा राम्रो होइन। खोलाले आफ्नो भाग अब योभन्दा विकराल अवस्था अझै आउनै छ होइन त। किन भन्दाखेरि भर्खर त साउनको आज 10 भयो, किनभने भदौको भदौ र भेलसम्म हुन्छ यो।
हो हो
किनभने अब मौसम विभागले के भनेको छ भन्दाखेरि असोजसम्म छ पानी भनेको छ, अझै यो पानी त केही पनि होइन, योभन्दा ठुलो आउँछ, विकराल स्थिति छ। किनभने स्थानीय सरकार र सरकार बिच बसेर कोअर्डिनेसन समन्वय गरेर जनतालाई कसरी राहत दिने, राहत के छ त? त्यो त कसले गरिदिने त? पीडित यहीँको मान्छे परेको छ होइन। त्यस कारणले दुई पक्ष बसेर यसको समस्याको समाधान गरिदियो भने चाहिँ यहाँको जनतालाई केही राहत हुन्छ, नभए यो सधैँभरिको यही हो नि यो।
है
किनभने मान्छे धेरै दुःख पाएको छ। अब मान्छेले 5-7 लाख रुपियाँको सामान हालेको छ, आजको आज डुबिसकेपछि मान्छे चुर्लुमै भयो, ऊ झुन्डिने सिवाय केही अवस्था छैन। यस्तो बाढी आइरहेको छ, बच्चा बच्ची पर्न सक्छन्, बुढाबुढी हिँडिरहेको हुन्छ।
हो
किन भन्दाखेरि न अलिकति कस्तो भन्दाखेरि वाल लगाइदिएर जहाँ जहाँ खोलाको भागले खोलेको छ त्यसमा वाल लगाइदिएर अलिकति उठाइदियो भने पनि त अलिकति राहत त महसुस हुन्छ नि, त्यो पनि छैन कि। किनकि एक वर्ष भइसक्यो, एक वर्ष 1-2 महिना भयो यो खनेको, अहिलेसम्म स्थानीय सरकारले गरेको केही पनि छैन, हामीले नदेखेको है।
हो
हामीले किन हामी यहीँ व्यवसाय छौँ, एउटा तपाईँको जाली हालिदिनुहोस् भन्दाखेरि जाली हालेको छैन होइन।
हो हो।
यो भोलि यहाँबाट यता कति त आज बाइक बगाएर आयो भन्यो, बाइक मेरो भाइले समातेछ, त्यहाँ पऱ्यो भने त सिद्धिहाल्यो नि, सिद्धियो नि।
बाइक यहाँ त समाउनु पर्छ, त्यहाँ परेको त लगिहाल्थ्यो नि। अँ
अस्तिको फुटेजै आएको थियो नि, तलबाट बाइक निकालेको, हाम्रो प्रहरी साथीहरूले तलबाट बाइक निकालेको नि त हेर्नुभयो नि होइन।
हो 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 हो।
त्यस कारणले यहाँ जनताहरूको आवाज एउटै मात्रै छ कि यो ठाउँलाई कसरी हुन्छ समस्याको समाधानबाट माथि लैजाउँ, तर त्यो सबैभन्दा छिटो पहल भइदियोस्, हाम्रो त्यही नै एउटा धारणा छ कि।
नेत्रप्रसाद नेउपाने।
यहीँको बासिन्दा हुनुहुन्छ। अब वडा सदस्यज्यूले जे भन्नुभयो त्यो सोह्रै आना सही हो, स्थायी समाधान हुन्छ।
सही समाधान हुनुपर्छ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अब पहिलाको जस्तो बाक्लो त्यो बस्ती नबस्दाखेरि चाहिँ पानी सबै सोसेर पुगेको थियो भने अहिले बाक्लो बस्ती भएको कारणले नै यो भएको हो। तर त्यो खोला भित्रबाट छिरेपछि आए पनि थोरै आउँछ, भित्रबाट जान्छ, नगएको अलिकति माथि आउँछ, तर यस्तो गरी चाहिँ आउँदैन।
तपाईँहरूको यहाँको बासिन्दा माथि जसरी विकास हुँदैछ, बक्स कलभर्ट हालिँदैछ, त्यो चाँडो समाधान त्यो होस् भन्ने चाहना।
त्यो चाहिँ धेरै छिटो सकेसम्म जति सक्दो चाँडो होस् भन्ने उसमा चाहिँ छ।
हस्, thank you sir.
सकेसम्म दुईतिरबाट भइदिए हुन्थ्यो अझ पनि भनेर।
हस्, धन्यवाद।